यो चाहिँ हो बेगुनिया फुलको सिड। आजको यस भिडियोमा चाहिँ तपाईहरुले बेगुनियाको सिड छरेको, त्यसपछि सिडहरू नउम्रिन्जेलसम्म त्यसको केयर, बेगुनियाको सिडहरूबाट दल अथवा बिरुवाहरू रेडी भएको, त्यसपछि बिरुवाहरू सारेको, माटो मिश्रण तयार गरेको, बिरुवाहरू रोपिसकेपछि त्यसलाई कति घाम दिनुपर्ने, कति पानी दिनुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, कोपिलाहरू लागेपछि के गर्नुपर्ने, ढकमक्क फुल फुलाउनुको निम्ति चाहिँ के गर्नुपर्ने, बेगुनियाको कम्प्लिट केयर टिप्स यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ। सिड छरेकोदेखिको फुलिन्जेलसम्म चाहिँ टोटल टाइम चाहिँ 6 महिना लागेको छ र तपाईहरुले 6 महिनाको अपडेट चाहिँ आजको भिडियोमा हेर्नु सक्नुहुनेछ। भिडियो एकदमै रोचक र जानकारीमूलक छ र भिडियोलाई नछुटाइकन सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ उठाउनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। सर्वप्रथम चाहिँ सिडहरू छर्नुको निम्ति चाहिँ हामीले यहाँ माटो मिश्रणको तयार गरिरहेका छौँ र यहाँ चाहिँ हामीले 16 इन्चीको यो पोली ब्याग लिएको छौँ। पोली ब्यागमा चाहिँ धेरै ड्रेनिङ होल छ ताकि बेसी भएको पानी चाहिँ सट्टै बाहिर निस्कियोस्। र सिड छर्नुको निम्ति चाहिँ हामीले 3 किसिमको चिज मिलाएको छौँ। एक भाग चाहिँ यहाँ हामीले बलुवा लिएको छौँ, एक भाग चाहिँ हामीले यहाँ कोकोपिट लिएको छौँ र लास्टको एक भाग चाहिँ हामीले एकदम जङ्गली मलहरू राम्रो कुहिएको चालेर छानेर लिएका छौँ। गमलामा माटो भरिसकेपछि अब यसलाई हल्कासँगले हामीले भिजाइदिन्छौँ सिड छर्नु अघि। यो सिड चाहिँ हामीले बाहिरबाट मगाएको, यसलाई चाहिँ नन स्टप बेगुनिया भनिन्छ र आज चाहिँ हामी नन स्टप बेगुनियाको सिडहरू छर्न गइरहेको छौँ। यो चाहिँ तपाईँहरूले अप्रेल 2025 को भिडियो क्लिपिङ्स हेरिरहनु भएको छ। यति बेला चाहिँ हाम्रो घरको बेगुनियाहरू, ह्याङ्गिङ बेगुनिया र बलबाट रोप्ने बेगुनिया चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। सिड चाहिँ एकदमै मसिनो हुन्छ र सिड छर्दाखेरि चाहिँ तपाईहरुले हावा नचलेको होस्, हावा चलेको छ भने चाहिँ यसरी निकाल्दाखेरि चाहिँ सरर उडाएर लान्छ। र अब चाहिँ हामी बिस्तारसँगले यो सिडहरूलाई एक एकवटा गरेर निकाल्दै थपक थपक राख्छौँ। बेसी गाड्नु चाहिँ भएन, यो माटोमाथि नै सरर थपक थपक एक एकवटा गर्दै अलिअलि डिस्टेन्स मिलाउँदै राख्छौँ। टाइम चाहिँ लाग्छ निकै र पेसेन्स पनि चाहिन्छ, धैर्य पनि चाहिन्छ। बिस्तारोसँगले एक एकवटा सिड राख्यो र 1 इन्च जस्तोको ग्यापमा चाहिँ यसलाई रोप्दै रोप्दै जानुपर्छ। यसरी सिडहरू छर्दाखेरि चाहिँ साँझ पाखामा छरेको राम्रो राम्रो कम्पनीको सिड मगाउनुपर्छ, अलिक महँगो पर्छ तर प्राय सबै उम्रिन्छ। माटो मिश्रण ठिकसँगले तयार गर्नुपर्छ सिड छर्नुको निम्ति। माटो मिश्रण ठिक भएन भने चाहिँ यो फेरि नउम्रिनु पनि सक्छ। बेसी गाड्नु पनि हुँदैन, बेसी गाड्यो भने चाहिँ निकै तल पसेर फेरि उम्रिनु टाइम लाग्छ कि चाहिँ तलै कुहेर जान्छ। हेर्नुहोस्, हामीले माथि माथि थपक थपक राखिरहेको छौँ। सबै सिडहरूलाई अब एकै मुष्टमा एकै ठाउँमा चाहिँ छर्नु भएन, सबै एकैचोटि उम्रिन्छ र त्यसो गर्दाखेरि चाहिँ अब अलिक ठुलो भएपछि चाहिँ फेरि त्यो सिडलिङ्सहरू मर्नु पनि सक्छ। मार्च अप्रेलतिर चाहिँ पहाडी इलाकामा चाहिँ एकदमै राम्रो वेदर भइरहेको हुन्छ, गर्मी पनि हुँदैन, ठन्डी पनि हुँदैन, ठिक्कैको हुन्छ, माटोहरू पनि हल्कासँगले तातिनु थालेको हुन्छ। यति बेला चाहिँ सिडहरू छर्दाखेरि मजाले छिटो उम्रिन्छ। त्यसै कारणले अलिकति ढिलो गरेर नै हामीले यसको सिडहरू छरेको, यो ढिलोसम्म यसमा फुलहरू फुलिरहन्छ। अब हामीले सिडहरू छरिसक्यौँ। सिडहरू छरिसकेपछि चाहिँ अब आधा इन्ची जस्तो यही माटो मिश्रणले यो सिडहरूलाई चाहिँ पुरिदिन्छ हल्कासँगले। त्यसै कारणले हामीले सुरुमा चाहिँ सिडहरूलाई नगाडेको, माथि राखेको थपक थपक। अब यसमा फेरि हामी हल्कासँगले पानी दिन्छौँ। पानी दिएपछि चाहिँ अब यसलाई चाहिँ सेमी सेडमा राख्छौँ र यसलाई चाहिँ एकदमै सुक्खा हुन चाहिँ दिँदैनौँ। टाइम टाइममा चाहिँ अब यसरी नै पानी स्प्रे गरिदिइरहन्छौँ र यसलाई उम्रिनु चाहिँ 1.5 महिनादेखिको 2 महिनासम्म लाग्न सक्छ। अब 2 महिना बाद चाहिँ तपाईँले जुन 2025 को यो भिडियो हेरिरहनु भएको छ, यो चाहिँ रेडी भइसकेको छ सार्नुको निम्ति। यसलाई उखालिसकेको छ, यसमा जरा पनि एकदमै राम्रो आएको छ, यो हेल्दी डेभलप भएको छ। प्राय प्राय जति पनि सिडहरू हामीले छरेका थियौँ र सबै सिडहरू उम्रिएका छ। अब चाहिँ यसलाई उखालेर चाहिँ हामी सार्न गइरहेका छौँ। बिरुवाहरू रोप्नको निम्ति चाहिँ हामीले यहाँ 8 इन्चीको गमला चलाएको छौँ। गमलामा चाहिँ पानी छिर्ने ड्रेनिङ होल चाहिँ धेरै मात्रामा हुनु पर्यो। यहाँ चाहिँ अब हामीले 50% जति चाहिँ लिफ कम्पोस्ट जङ्गली मलको प्रयोग गरेका छौँ, पत्ताको मलको। 30% चाहिँ सडेको गाईको मलको प्रयोग गरेका छौँ र रहेको 20% जति चाहिँ हामीले पुरानो गमलाको माटोहरू पचेको एकदमै राम्रो सुकाएर त्यसलाई प्रयोग गरेका छौँ। बिरुवाहरू रोप्नु अगाडि नै हामीले गमलामा पानी पनि दिइसकेका छौँ। पानी दिएर 1 घन्टा जस्तो भइसक्यो।
अब पानी दिएको 1 घन्टा जस्तो बादमा चाहिँ बिरुवाहरू सारिरहेका छौँ र बिरुवाहरू सार्नु अगाडि पानी दिएको चाहिँ राम्रो। बिरुवाहरू सारिसकेर पानी दिँदाखेरि त्यसको पातहरूमा पानी पर्नु सक्छ। पातहरूमा पानी पर्यो भने चाहिँ पातको पानी सुकेन भने चाहिँ फेरि पातहरू पहेँलो हुन्छ र फङ्गस लागेर झर्छ। बेगुनिया चाहिँ एकदमै डेलिकेट हुन्छ यो स्टेजमा चाहिँ, त्यसै कारण जति सक्दो पानी दिँदाखेरि चाहिँ यसको पातमा चाहिँ दिनु हुँदैन। यसलाई रोप्नु पनि एकदमै सजिलो छ। र अब गमलामा चाहिँ यो माटोमा चाहिँ हामीले यसरी औँलाको सहायताले जग्गा बनाइदिन्छौँ। जत्रो यसको जरा छ, जति जरा छ त्यो अनुसारले त्यही हेरेर र जरा थपक्क राखेर वरिपरिबाट माटो लगाइदिन्छौँ। बेसी गाड्नु हुँदैन, पातहरू चाहिँ अब यसको माटो मुनि चाहिँ नपरोस्। यसको पात गाड्दाखेरि चाहिँ माटो माथि नै राख्नुपर्छ। अब तपाईँहरूलाई हामीले अर्को 2 महिना बादको अपडेट दिइरहेको छु। यो चाहिँ अगस्त 2025 को भिडियो क्लिपिङ्स हो, तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ बर्खाको टाइममा बेगुनियाहरू तपाईँहरूले गार्डनमा लगाइरहनु भएको छ भने चाहिँ यसलाई चाहिँ वर्षाको पानीदेखि चाहिँ जोगाउनु पर्छ। यति बेला चाहिँ यसलाई यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ यसले सिधै घाम चाहिँ नपरोस्, राम्रो उज्यालो परोस्, साथै छान्नेको घाम परोस्। छान्नेको घाम परेको जग्गामा चाहिँ यसको डेभलप चाहिँ एकदमै राम्रो हुन्छ, यसको बोटहरू हेल्दी हुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ कतिपयमा त कोपिलाहरू पनि आउनु सुरु भइसकेको छ। पानी एकदमै कम्ती दिनुपर्छ। जब पनि यसको माटो मिश्रण मजाले सुकेको हुन्छ त्यति बेला चाहिँ हल्कासँगले पानी दिनुपर्छ। अब चाहिँ तपाईँले नेक्स्ट सेप्टेम्बर महिनाको अपडेट हेरिरहनु भएको छ र कतिपयमा चाहिँ यसमा चाहिँ फुलहरू फुल्नु पनि थालेको छ, भर्खर स्टार्ट भएको छ र रेस्टमा चाहिँ यसमा कोपिलाहरू लागिसकेको छ। माटो मिश्रण तयार गर्दाखेरि हामीले माटो मिश्रण चाहिँ एकदमै हेल्दी टाइपको माटो मिश्रण, रिच माटो मिश्रण बनाएको थियौँ। त्यसै कारणले यसमा चाहिँ हामीले कुनै पनि फर्टिलाइजर दिनु परेन, फर्टिलाइजर दिएनौँ पनि। पानी दिँदाखेरि चाहिँ पातहरूमा पानी पर्यो भने चाहिँ पातहरू कुहिँदै जान्छ र पातहरू कुहियो भने चाहिँ अरू पातलाई पनि कुहाउँछ, साथै यसको डन्ठाहरू पनि कुहिन्छ, बोटहरू पनि मर्नु सक्छ। त्यसै कारणले यदि पातहरू कुहिन थालेपछि चाहिँ तपाईँले देख्ने बित्तिकै त्यो पातलाई चुडाएर हटाइदिनुहोस्। एकदमै हौस्यो भने, बोट मात्रै बेसी भयो भने चाहिँ, फुल कम्ती छ भने चाहिँ तपाईँहरूले फेदको पातहरूलाई चाहिँ चुडाएर हटाउनु पनि सक्नुहुन्छ, पतला गर्नु पनि सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ कोपिला धेरै मात्रामा लाग्छ। यो चाहिँ अब तपाईँहरूले अक्टोबर महिनाको अपडेट हेरिरहनु भएको छ। यसमा ढकमक्क फुलहरू फुलिरहेको छ र यसमा चाहिँ कोही बेला चाहिँ एकदमै बेसी फुल हुन्छ, कोही बेला चाहिँ कम्ती फुल हुन्छ। यसको फुलहरू चाहिँ लामो बस्दैन, तर यसमा फुलहरू चाहिँ फुलिरहन्छ। एकदमै एकपल्ट फुल्नु थालेपछि चाहिँ 2-3 महिना मजाले कन्टिन्युस फुलेको फुलेको हुन्छ। डेड हिटिङ चाहिँ गरिदिइरहनुपर्छ। डेड हिटिङ अर्थात् फुलिसकेको फुललाई चाहिँ अब कुहिनु अगाडि नै चुडाएर चाहिँ हटाइदिनुपर्छ। फुलिसकेको फुल मात्रै होइन, फुलहरू चिनेर चाहिँ पोथी फुललाई पनि हटाउनुपर्छ। पोथी फुल चाहिँ मसिनो हुन्छ, साथै पोथी फुलको चाहिँ फेदमा चाहिँ गाँठो पनि हुन्छ। पोथी फुललाई हटायो भने चाहिँ अब ठुल्ठुलो फुलहरू, भाले फुलहरू फुल्छ। यो चाहिँ पोथी फुल हो, तपाईँले हेरिरहनु भएको छ। जुन चाहिँ ठुल्ठुलो छ त्यो चाहिँ भाले फुल हो, मसिनो सिङ्गल जस्तो भएको चाहिँ पोथी फुल हो। वर्षाको छड्के पानीले भेटेर कतिवटा बोट चाहिँ यस्तो पनि भएको छ, फङ्गस लागेर चाहिँ अब हामीले जति पनि फङ्गस लागेको थियो त्यो भागलाई चाहिँ हटाइदिउँ, फेरि यसमा फुलहरू फुल्नु थालेको छ। फन्जिसाइडको स्प्रे चाहिँ समय समयमा गरिदिनै रहनुपर्छ। यदि पातहरूमा गर्नु भएन भने पनि यसको फेदमा चाहिँ फन्जिसाइड पानी चाहिँ दिइरहनुपर्छ। अहिले दसैँको टाइममा पनि यो ढकमक्क फुलिरहेको छ, अझै फुल्ने छ यो नोभेम्बर डिसेम्बरसम्म। त्यसपछि चाहिँ यसको बोटहरू सुक्नु थाल्छ। बोटहरू सुक्नु थालेपछि चाहिँ अब यसलाई चाहिँ हामीले सुक्खा ठाउँमा राखिदिन्छौँ, पानीहरू दिँदैनौँ। र जब त्यसको बोटहरू सबै सुकेर जान्छ त्यसपछि त्यसको बल्ब पनि बस्छ। त्यो बल्बलाई चाहिँ हामी फेरि स्टोर गरेर राख्छौँ र नेक्स्ट सिजनमा फेरि त्यो बल्बहरू हामीले रोप्नेछौँ। त्यही बल्बहरूबाट नयाँ प्लान्टहरू आउँछ। साथै यसको हामी सिड पनि कलेक्ट गर्नेछौँ। फुल फुलिसकेपछि चाहिँ पोथी फुलको जुन चाहिँ फेदमा चाहिँ डाँक्ला थियो त्यो डाँक्लाबाट चाहिँ अब सिडहरू बस्छ र त्यो सिडहरूलाई हामीले कलेक्ट गरेर राख्छौँ, फेरि नेक्स्ट इयर पनि छर्छौँ। बेगुनिया धेरै रङहरूमा आउँछ र हामीसित पनि धेरै रङहरूमा छ, धेरै कलरहरूमा छ र सालै पछि यसमा फुलहरू फुलिरहन्छ। यो चाहिँ पोथी फुल हो, तपाईँहरूले देखिरहनु भएको छ। पोथी फुल जस्तो हुन्छ। यसको फेदमा भएको जुन चाहिँ गाँठो छ त्यो गाँठो चाहिँ अब सिड बनिन्छ। पछि पछि गएर चाहिँ फुलहरू कम्ती हुन थालेपछि चाहिँ हामीले पोथी फुलहरू छोड्छौँ र त्यही सिडहरू हामी कलेक्ट गरेर राख्छौँ। आजको भिडियो 6 महिनादेखिको हामीले समेटेर राखेर चाहिँ बनाएका हौँ र जति सक्दो हामीले छोटो र मिठो बनाउने ट्राई गरेका छौँ र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् बेगुनियालाई सिडबाट कसरी उमार्नु र कसरी केयर गर्नु, कसरी फुलाउनु।